Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्ण साथीहरूलाई। आज पनि मैले कोरियन भाषा सम्बन्धी नै भिडियो बनाएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला, म पनि सपोर्ट गरिदिनेछु। आज चाहिँ 사회통화프러그렘 किप लेभल 2 को चाहिँ च्याप्टर 7 को वर्ड मिनिङ नेपालीमा ट्रान्सलेट गरेर हेर्छौँ हामी है। अब हामी ढिलो नगरी पाठतिर जाउँ त, पाठ सुरु गर्नतिर जाउँ। पाठ चाहिँ के छ भने छिलगुवा। पाठ 7मा चाहिँ पाठ 7मा चाहिँ छिप्दुरी निका सेजेना हिउजिरुल खाजा खालके यो भनेको छैन। छिप्दुरी भनेको घर सरेको पार्टी। पाठ 7मा चाहिँ घर पैँचो अथवा घर सरेको पार्टी हुनाले सरफ अथवा टिस्यु पेपर लगेर जानेछु। यहाँ कोरियामा चाहिँ घर सरेको पार्टीमा जाँदाखेरि चाहिँ के अरे टिस्यु पेपर र सरफ लाने चलन छ। टिस्यु पेपर चाहिँ सर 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 टिस्यु पेपर सरे जस्तै अनि काम पनि सरोस्, केही काम पनि बाधा अवरोध नहोस् भनेर चाहिँ दिने चलन हुन्छ। सरफ चाहिँ सरफको फिच आए जस्तै छिटो धनी होस् भनेर चाहिँ दिने चलन छ है, त्यस्तो अर्थ आउँछ। अब हामी पाठमा जाउँ। छुजे भनेको विषय, 동사 भब, 형용사 विशेषण, 초대와 방문 भनेको निमन्त्रणा र भेटघाट। 초대 भनेको निमन्त्रणा, निम्तो, अनि 방문 भनेको भेटघाट। 어휘와 문법 भनेको शब्दावली र व्याकरण। त्यसै गरी 동사, थोङ लेखेको छु, 동사 हो यो। ल लेयो र उल्लेयो प्रश्नमा आयो, फ्युचर टेन्स हो यो। ने नु हुनेछ अथवा नेछ, नेछौ, नेछिन्, नेछु पनि हुन्छ यो। ल लेयो उल्लेयो, खाल्लेयो जानेछौ भनेर प्रश्न सोद्धा बढी प्रयोग गरिन्छ। 동사 अथवा 형용사 दुईटामा न निका, उ निका, इ निका यसरी आउँछ। एकोले कारणले भन्ने अर्थ आउँछ, बिस्तारै पाठमा पढिन्छ। 활동 क्रियाकलाप, 초대하기 निमन्त्रणा गर्ने, दा काट्यो भने गी ने हुन्छ है, गर्ने। दा 초대 हादा भएको भए निमन्त्रणा गर्नुहुन्थ्यो, दा काटेकोले गर्दा दा काटेर गी लगाएपछि 초대하기 भनेको निमन्त्रणा गर्ने भन्ने हुन्छ। इमेल थाप्चाङहागी भनेको इमेलको उत्तर दिने। भिडियोलाई म हटाइदिन्छु, मेरो वेबक्यामलाई अफ गरिदिन्छु। त्यसै गरी अर्को छ मुन्वा वा छङ्बो संस्कृति र जानकारी। छिप्दुरी सन्मुल भनेको घर सरेको पार्टीको उपहार। नुगा भने कसले भन्ने प्रश्नमा, अदि कहाँ, थारुन भनेको अर्को, थारुदाबाट थारुन आएको, छिप घर, खाज्यागादा लिएर जानु, सामान चाहिँ लिएर जानु खाज्यागादामा प्रयोग गरिन्छ। तर मान्छे लिएर जानुमा चाहिँ मान्छे अथवा जनावरहरू लिएर जानुमा चाहिँ थेरीगो खादा, थेरीगो ओदा, लिएर आउनु थेरीगो ओदा, लिएर जानु थेरीगो खादा, यसरी हुन्छ। खाज्यागादा मान्छेमा प्रयोग हुँदैन है, सजीवमा मान्छेमा प्रयोग गरिँदैन, मान्छे जनावरमा प्रयोग गरिँदैन, कुकुर बिरालो यस्तो नै प्रयोग गरिँदैन है, ख्याल गर्नु होला। त्यसै गरी अर्को पेजमा जाउँ। फाङ्मुनादा भेटघाट गर्नु अथवा भिजिट गर्नु। सोनिमुल माझी हादा भनेको पाहुनालाई स्वागत गर्नु, सोनिम भनेको पाहुना, माझी हादा स्वागत गर्नु, welcome गर्नु। वान्याङ हादा पनि स्वागत गर्नुहुन्छ है, अर्को शब्दमा अर्को अर्थमा त्यो पनि प्रयोग हुन्छ, त्यो पनि सेम सेम हो। उम्सिगुल छारिदा भनेको खाना टेबलमा तयार गर्नु। साङ छारिरुल हादा पनि भनिन्छ उम्सिगुल छारिदालाई, सेम फिजितन जस्तै शब्द। थोलजान्छी पहिलो जन्मदिनको पार्टी। छाङ ननगाम खेलाउन। खुम्बान्जी सुनको औँठी। सोनिमुल थेजफादा पाहुनाको सत्कार गर्नु, सोनिम भनेको पाहुना, थेजफादा सत्कार गर्नु। उइज्ञन भनेको राय। याक्सोको लित्ता बाचा हुनु। छङ्सोहादा सरसफाइ गर्नु। खिदारिदा पर्खनु। खिरी माखिदा भनेको बाटो जाम हुनु, अवरुद्ध हुनु। खोङवन पार्क। यङह्वागन फिल्म हल अथवा सिनेमा हल। नोरेबाङ गीत गाउने कोठा। नोरेखङवन खेल्ने पार्क अथवा फन पार्क। मिरी यल्ला खादा भनेको अगावै सम्पर्क गर्नु, मिरी भनेको पहिले नै भन्ने है, यल्ला खादा भनेको सम्पर्क गर्नु, दुईटा जोडेर आएको है। त्यसै गरी याक्सोक सिगानी छङहादा बाचाको समय निश्चित गर्ने, तिनवटा शब्द जोडेर आएको छ। याक्सोक भनेको बाचा, सिगान भनेको समय, छङहादा भनेको निश्चित गर्नु है। त्यसै गरी नुच्ची आन्के थोचा खादा ढिलो नगरी पुग्नु, नुत्ता ढिलो हुनु, नेगेटिभमा आन्ता लागेको छ, नुच्ची आन्के ढिलो नगरी। थोचाकादा भनेको पुग्नु, जोडेर आएको छ है यसरी। नोखुरुल हादा ढोका ढक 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 गर्नु, नक नक गर्नु, ढक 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 गर्नु है त, ढक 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 यसरी गर्नु। इन्सारुल नानुदा भनेको अभिवादन आदान प्रदान गर्नु भनेको चाहिँ हिंसा बाँड्नु भनेको सिधा भन्दा आदान प्रदान गर्नु, एक आपसमा हिंसा गर्नु, ढोकभेट गर्नु, ढोक्नु भनेको है त। आने यसो भन्दा ढोक्नु, त्यसले भन्छ इन्सारुल नानुदा। मेङहामुल खन्नेदा भनेको चाहिँ भिजिटिङ कार्ड हस्तान्तरण गर्नु। मेङहाम भनेको भिजिटिङ कार्ड, बिजनेस कार्ड पनि भन्छ। खन्नेदा भनेको हस्तान्तरण गर्नु। छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु। थप्ता भनेको गर्मी हुनु। थप्ताबाट थप ओ थप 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 भन्छ नि, त्यही शब्द त्यसैबाट आएको है। त्यसै गरी छ अर्को पेजमा, अर्कोमा छ नोरेरोल फुरुदा चाहिँ गीत गाउनु। छुन्बी हादा तयार गर्नु। थुक्पेरानाल, थुक्पेल भनेको विशेष हो, थुक्पेरानाल भनेको विशेष दिन अथवा विशेष भएको दिन। येगी हादा कुराकानी गर्नु, इयागी हादा, एगी हादा, येगी हादा सबै कुराकानी गर्ने त। आमगत्तो भनेको जे पनि, के पनि अथवा जे पनि, what ever भने जस्तै क्या। छेमोक विषय। फाङ्हाक बिदा, स्कुलको बिदा है फाङ्हाक चाहिँ, जस्तै बर्खे बिदा, हिउँदे बिदा भने जस्तै, शनिबारको बिदा होइन, बर्खे बिदा हिउँदे बिदालाई प्रयोग गरिन्छ यसरी। हेवेरुल हादा भनेको बैठक बस्नु अथवा मिटिङ गर्नु एउटै हो। खेसोक भनेको निरन्तर। छुल्को हादा काममा जानु। सेछिप नयाँ घर। इसाहादा बसे सर्नु। खाजोक परिवार। छिन्गु साथी। छिन्छक आफन्त नातेदार। सिंहवाल योङफुम भनेको दैनिक आवश्यकताको सामग्री अथवा जीवनयापनको सामग्री भन्दा नै हुन्छ। खफुम छरम भनेको फिज जस्तो, सरफको फिज जस्तो भन्न खोजेको। फुजा धनी। तुत भनेको अर्थ। उइमी पनि हुन्छ यसको विशेषणमाल यस्तो शब्द। मोदुनिल सबै काम। फारदा कामना गर्नु। थोनुल मानी फल्दा भनेको पैसा धेरै कमाउनु। खेहाक भनेको सेमेस्टरको सुरुवात। अर्को पेजमा जाउँ है त फेरि। ल थाप्चाङ भनेको जवाफ दिनु, थेदाफादा अथवा थापादा पनि भनिन्छ। त्यसै गरी ख्योजाङ भनेको प्रधानाध्यापक। छङ्नी व्यवस्थापन, लेख्दा छङ्री भए तापनि यसको उच्चारण छङ्नी हुन्छ है। यो बुनिफाचिम ङ झुन्डेर आएर गर्दा पछाडिबाट र आएमा यो रको उच्चारण पनि न भएर जान्छ है, छङ्नी भन्छ। त्यसपछि छङ्नी है, छङ्नी भनेको व्यवस्थापन गर्नु। फिरियोहान भनेको आवश्यक परेको, फिरियो हादा आवश्यक हुनु, दा काटेर नमन झुन्डेर आएको छ, पास्ट भएर जान्छ, आवश्यक परेको, आवश्यक भएको भन्ने हुन्छ। खुन्याङ भनेको त्यत्तिकै केही पनि होइन, खुन्याङ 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 सिंह सुजीमा खुन्याङ के त हान गया भनेर भन्दाखेरि त्यसरी प्रयोग गर्छ। तारी थोरिदा भनेको छोरीको पहिलो जन्मदिन हो। ताल भनेको छोरी, थोल भनेको जन्मदिन, पहिलो जन्मदिन, इदा भनेको हो, त्यो जोडेर आएको छ है तिनीहरू शब्द। तारी छोरीदा, थोरिदा भनेको छोरीको पहिलो जन्मदिन हो भने है, कन्फ्युजन हुनु होला। खेन्छानुम्यान भनेको ठिकै हुन्छ भने, ठिकै छ भने, ठिकै हुन्छ भने भनेर अर्थ आउँछ। खोत तुरुन्तै, तत्काल, खुम्बाङ, थाङजान यसरी पनि प्रयोग हुन्छ। धेरैवटा शब्द छ है यो तुरुन्तै भन्दाखेरि। मन्ज पहिले, सन्मुल उपहार, फुल्ली गिरुल फारानन भनेको खुल्ने कामना गर्ने भन्ने हुन्छ है। फुल्लिँदा भनेको खुल्ने, फारादा कामना गर्नुमा फारानन कामना गर्ने, खुल्ने कामना गर्ने भन्ने हुन्छ। कामना मात्रै लेखेको छु, खुल्ने कामना मात्रै भन्दा नि हुन्छ, तर खास चाहिँ खुल्ने कामना गर्ने भन्ने हुन्छ। खोयाङ जन्मस्थान। तारा हादा पिछा गर्नु अथवा सँगै भन्नु पनि हुन्छ, टिचरले भनेर पछि पछि विद्यार्थीले सँगै भन्नु पनि तारा हादा भनिन्छ। अनि अर्को चाहिँ गाडी गयो भने गाडी पिछा गर्दै होइन, चोर त्यहाँ यता भागेछ त्यसको पिछा गर्दै जाउँ भन्ने अर्थमा पनि यसरी प्रयोग गरिन्छ यो चाहिँ है। त्यसै गरी यनसुप भनेको अभ्यास, छनछनी बिस्तारै, साल साल पनि भन्ने हुन्छ। छनछनी मारे भा बिस्तारै भन्, साल साल मारे भन्ने भन्दा पनि साल साल हे बिस्तारै हुन्छ, के फुट्न सक्छ। केजुल सु इसुनिका सासारे भन्छ, फुट्न सक्ने भएकोले गर्दा बिस्तारै गर भनेर प्रयोग गर्छ यसरी। त्यसै गरी नोक्छा भनेको हरियो चिया, नोक भनेको हरियो, छा भनेको चिया, ग्रिन टी भन्छ इङ्ग्लिसमा। हरियो चिया नेपालीमा अनुसार सुनिन्छ, इङ्ग्लिसमा चाहिँ ग्रिन टी भनेर सुन्ने बानी भएकोले गर्दा ग्रिन टी भन्दा चाहिँ सजिलो लाग्दो रहेछ है। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई। आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हेरिदिनु भएकोमा thank you for watching सम्पूर्णलाई।